गृहमन्त्री हुनुभन्दा 5 दिन अगाडि तातोपानीमा गएर एउटा होटलमा उनले गरेको रङ्गमञ्चका भिडियोहरू हामीसँग छ दाइ भन्दै थियो। हिजो मात्रै अर्को एउटा पत्रकार भेटेको थिएँ, मन्त्री हुनुभन्दा 3 दिन अगाडि 5 स्टार होटलमा कुनै एउटा व्यवसायीसँग लेनदेनका सन्दर्भमा भएको विवादका कारणले उनको आँखामुनि एउटा निलडाम छ, हेर्नु होला, त्यो सीसीटीभी फुटेज हामीसँग स्ट्यान्ड बाई छ भनिरहेको छन्। कुनै एउटा चाहिँ नि भ्रष्टाचारको मुद्दा लागेको डिजीसँग चाहिँ केस मिलाउँछु भनेर 1 करोड रुपियाँ लिएको चिजहरू पनि हामीसँग छ भनिरहेका छन्। भनेपछि हिजोको एउटा लफङ्गा गतिविधि गरेर हिँडिरहेको होइन, अझ उनको बुवालाई नै गैँडा खाकसित सम्बन्धित विषयमा चाहिँ नि 5 वर्ष जेल परेको भन्ने कुरा पनि आइरहेको छ। त्यो विषय के हो? उनकै बुवा हुन् कि उनको बुवासँग नाम जोडेको कोही मान्छे मिलेको हो कि होइन? त्यो भएर यस्ता लफङ्गाहरूले कसको आडमा राज्य चलाइरहेका छन् र उनीहरूले अरू केही उनीहरूको कुरा छैन। 5 घन्टा बैठकमा चाहिँ नि फलानुलाई कुनै हालतमा समाउनुपर्छ। ओहो, फलानु त कति बाटो रहेछ, यत्रो हेऱ्यौँ हामीले, केही पनि प्रमाण फेला परेन होइन। यो खालको बैठक गरेर 4-5 घन्टा उहाँले राज्यको समय र सुरक्षा निकायको समयलाई लस गरिरहनु भएको छ। त्यही भएर यो खालको एउटा गाईजात्रे पाराले, यो खालको नौटङ्की पाराले, यो खालको चाहिँ नि चटके पाराले देश चल्दैन र जे गरिरहेका छन् साथीहरूले एकदम बेठिक गरिरहेका छन्। हामी फेरि पनि भन्छौँ, समृद्ध नेपाल र सुखी नेपालीको अभियान पुरा गर्नुपर्नेछ। थानकोट सुरुङ मार्गलाई अब ब्रेक थ्रो मात्रै होइन, लगभग निर्माण कार्य सम्पन्न भएको छ, त्यसलाई अगाडि बढाउनु पर्ने होला। लुम्बिनी पोखरा एयरपोर्टमा अन्तर्राष्ट्रिय फ्लाइटहरू ल्याउनु पर्ने होला। विदेशमा रहेका मध्यपूर्वका समस्याबाट ग्रसित भएका नेपालीहरू जो फर्किन बाध्य छन् उनलाई नेपालमा स्वदेशमा रोजगारीको अवस्था सिर्जना गर्ने स्थिति के हो त्यो हेर्नुपर्ने होला। हिजो नेपाल आयल निगमको सन्दर्भमा उहाँले राख्नुभएको अभिव्यक्ति सम्झिनु पर्यो। रसिया र इन्डिया हुँदै आउने पेट्रोलियम पदार्थ इन्डिया र नेपालमा चाहिँ झन्डै लिटरमा 100 रुपियाँ फरक किन परिरहेछ, त्यो के चलखेल हो होइन? यी सबै कुरा पनि ध्यान दिनुपर्ने होला। सबै दलका चाहिँ विचार र भावनालाई त्यहाँ प्रतिनिधित्व गर्नुपर्ने होला। आफूले आफैलाई आफ्नो देशलाई चाहिँ बफर जोनको रूपमा घोषणा गर्दै महाशक्ति राष्ट्रहरूको सुरक्षामा हामी बाँचेको अथवा उनीहरूकोसँग तिकडम गरेर मात्रै हामी बाँच्न सक्छौँ भन्ने अर्थ लगाउने गरेर आफूलाई चाहिँ नि बौद्धिक भन्ठान्ने साथीहरूले देशको एउटा चाहिँ नि संवेदनशीलता र देशको चाहिँ सार्वभौम सत्ता नै जुन खालको सुरक्षामा खतरा जुन ढङ्गले अगाडि बढिरहेको छन्, यो धेरै लामो समय टिक्दैन। जनतामा रहेको यो आक्रोश मलाई लाग्छ हिजो हामीलाई 35 वर्षसम्म यसो गरे उसो गरे भनेर आरोप लगाएका छन्, यी साथीहरू 35 महिना पनि टिक्न सक्लान् भन्ने मलाई लाग्दैन। जे होस् हामी एकदम गम्भीरताका साथ वाच गरिरहेका छौँ। कमसेकम 100 दिनसम्म चाहिँ नि सडकमा ननिस्किने भन्ने हाम्रो कमिटमेन्ट थियो। उहाँहरूको काम र दोषको आधारमा रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने भन्ने हाम्रो चाहना थियो। 13 गते मन्त्री भएर 14 गते बिहानै हाम्रो अध्यक्षज्यूलाई 4 बजे नै घरबाट गिरफ्तार गरे पछाडि हामी सडकमा आउन एउटा चाहिँ बाध्य पनि भयौँ। अदालतले न्याय दिएको कारणले सडकमा जाने तहको विरोधको कार्यक्रम चाहिँ अहिले हामीले स्थित गरेका छौँ। अब आजको स्थापना दिवसको कार्यक्रम पछाडि हामी पार्टीको सचिवालय र केन्द्रीय कमिटीको बैठक चाहिँ बस्छौँ। त्यस पछाडि यो सरकारको कामका आधारमा अझ केही समय यसलाई चाहिँ अवलोकन गर्छौँ र मलाई जहाँसम्म लाग्छ आज सबैको लक्षण हेर्दाखेरि चाहिँ राम्रै यो सरकारको विरुद्ध चाहिँ प्रतिरोधी मुभमेन्ट चलाउनुपर्छ भन्ने निष्कर्षमा पुगेको छु। कार्यालय सहयोगी जति पनि इज्जत नभएको गृहमन्त्री पायौँ भनेर एउटा अभिव्यक्त गरिरहेका छन्। सुरक्षा उच्च तहका नेताहरू 5 घन्टा मिटिङ बसेपछि बाहिर के भन्छन्, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा नाश। यस्तो गृहमन्त्री पायौँ, 5 वर्षको बेतुको बैठक 5 घन्टाको होइन। गृहमन्त्रीको हैसियत मेन्टेन गर्न सक्ने व्यक्ति भएको छैन। गृहमन्त्री एउटा लफङ्गै व्यक्ति गृहमन्त्री भएको छ। उसले राजीनामा दिएर बरु आफूले अझ सुधारेर जसरी राति राति पढ्छु भनेको छ, उसले 8-10 महिना अझ राम्रो पढेर दोस्रो कार्य हुँदाखेरि बरु उसले थेक्न सक्ला। नत्र मलाई लाग्छ यो केही महिनाभित्र यो चाहिँ गम्भीर प्रकृतिका आरोपहरू लाएर अपदस्थ हुने स्थितिमा पुग्छ जस्तो लाग्छ।
जस्तो अहिले पनि गृहमन्त्री।
स्वास्थ्य बिमामा उनकै क्षमताले जाहिर खाएको मान्छे रहेछन्। उनी चाहिँ विदेश गएको कारणले चाहिँ नि नियमअनुसार पाउनुपर्ने चाहिँ उनी बेतलबी बिदामा बसेकी रहेछन्। उनलाई हाजिर गराए बापत चाहिँ राइट टु रिकल भनेर रातारात नाटक गरेर उनलाई निकाल्ने। अहिले मधेसतिरबाट के आवाज आउन थाल्यो भने मधेसको छोराले चाहिँ निकाल्ने अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन भएको ठुल्ठुला मालिकहरू भएका व्यक्तिहरूलाई चाहिँ ननिकाल्ने भन्ने कुरा आएको छ। र दीपक भट्टजीको बारेमा केपी ओलीसँग जोड्न सकिन्छ कि प्रचण्डसँग जोड्न सकिन्छ कि देउवासँग जोड्न सकिन्छ कि भनेर त होइन तालुमा चाहिँ नि तेल दली दली उहाँहरूले प्रयास गर्नुभयो, कोही पनि उहाँले जोड्न सक्नु भएन। उहाँहरूसँग जोडेको कुनै मान्छेको सेयर उहाँहरूसित सम्बन्धित ठाउँमा देख्न सक्नु भएन।
भनेपछि हिजो पुराना दलका नेताहरूले जे आरोप उहाँले लगाउनु भएको थियो त्यो सबै त बेठिक रहेछ भन्ने कुरा त क्रमशः पुष्टि हुँदै गइरहेको छ। 6 महिने अन्तरिम सरकारले पनि सुशीला कार्कीजीहरूले, ओम प्रकाशजीहरूले त धेरै प्रयत्न गरेका हुन्, तर केही उहाँले पनि माफो मार्न सकेको स्थिति होइन। त्यसो हुँदाखेरि अहिले सुदन गुरुङजीले, मैले अहिले पनि भने, उहाँले लोन लिनुभयो कि विवादित डिजीसँग बार्गेनिङ गरेर 1 करोड लिनुभएको प्रश्न त उठाएको छ नि त। यो विषय त छानबिन हुनु पर्ला नि त। किशोर श्रेष्ठलाई चाहिँ अर्को चाहिँ मुद्दा लाउँछु भनेर चाहिँ न्यु खोजेर हुन्छ र हिजो त्यही किशोर श्रेष्ठ मार्फत कार्की आएको रिपोर्ट सार्वजनिक गर्न नसक्ने हुँदा त्यही किशोर श्रेष्ठ मार्फत सार्वजनिक गरेर केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर्ने होइन। अनि त्यस पछाडि घरमा पालेको कुकुरले त अरूलाई मात्रै टोक्छ र तालपाले आफूलाई पनि टोक्छ नि त। अहिले किशोर श्रेष्ठले उनका कर्तुतहरू बाहिर ल्यायो भने उनलाई कारवाही गर्ने जुन खालको एउटा कुरा गरिरहेका छन् र काठमाडौँका 5 स्टार होटलमा व्यवसायीसँग लेनदेनका क्रममा भएका कुटाकुटको विषय पनि त छानबिन गर्नुपर्ने होला नि त। सम्बन्धित पत्रकार साथीहरू सबै चिज राखेका छन्, तातोपानीका होटलहरूमा भएका चिजहरू पनि छानबिन गर्नुपर्ने होला। त्यसो हुँदाखेरि यो आपराधिक ब्याकग्राउन्डबाट आएको यो लफङ्गा एउटा भाइ गृहमन्त्री भएको छ, यो त उसै काण्डले मन लाग्छ सकिन्छ, यो राजीनामा दिँदा राम्रै हुन्छ, तर यो बाध्य भएर सकिन्छ, यसको आयु धेरै सल्लाह लाग्दैन। र राजसभाका धेरै नेताहरू एउटा कम्युनिस्ट पार्टीमा लागेर एउटा अनुशासित जीवन बिताएका साथीहरू त आज अलिअलि डराएर के हो के हो भनेर बस्नुपर्ने एउटा स्थिति देखिया छ भने अब यो खालको चाहिँ एउटा लफङ्गा जीवन बिताएर आएका चाहिँ नि साथीहरू होइन, त्यही किमजोङ कि के भन्ने एउटा भाइले भन्छ अरे, हिजो म रेस्टुरेन्ट खोलेर मेरो घरमा डिजे भएर मेरो गोडा समातेर यति पैसा लिन्थ्यो, अहिले ठुलो कुरा गर्ने जसलाई समातेको छ उसैले त्यो भन्ने स्थिति भएको गृहमन्त्री भनेपछि उसको इज्जत के होला होइन। मैले अहिले पनि भने प्रहरीभित्रको चाहिँ तल्लो लेभलका प्रहरीहरू चाहिँ एउटा कार्यालय सहयोग जति पनि इज्जत नभएको गृहमन्त्री पायौँ भनेर एउटा अभिव्यक्त गरिरहेका छन्। सुरक्षा उच्च तहका नेताहरू 5 घन्टा मिटिङ बसेपछि बाहिर के भन्छन्, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा नाश। यस्तो गृहमन्त्री पायौँ 5 वर्षको बेतुको बैठक 5 घन्टाको होइन। गृहमन्त्रीको हैसियत मेन्टेन गर्न सक्ने व्यक्ति भएको छैन। गृहमन्त्री एउटा लफङ्गै व्यक्ति गृहमन्त्री भएको छ। उसले राजीनामा दिएर बरु आफूले अझ सुधारेर जसरी राति राति पढ्छु भनेको छ, उसले 8-10 महिना अझ राम्रो पढेर दोस्रो कार्य हुँदाखेरि बरु उसले थेक्न सक्ला। नत्र मलाई लाग्छ यो केही महिनाभित्र यो चाहिँ गम्भीर प्रकृतिका आरोपहरू लाएर अपदस्थ हुने स्थितिमा पुग्छ जस्तो लाग्छ।
जस्तो अहिले पनि गृहमन्त्री
भिआइपीलाई समाउने हो कि तस्कर, अपराधी, भ्रष्ट, लागु औषधका कारोबारीहरूलाई समाउने हो होइन? सीमा क्षेत्रमा भइरहेका अपराधका गतिविधिहरू, तस्करीका गतिविधिहरू, आज हाम्रो तमाम युवाहरूमा भइरहेका लागु औषध लगायतका चाहिँ दुर्व्यसन बढिरहेको सन्दर्भमा ती कारोबारीहरू ती कहाँ छन्, के छन्, पछिल्लो अन्तरिम सरकारको 6 महिने कार्यकालमा ती अझ धेरै फस्टाएका छन्, कारबाही त्यता गर्नुपर्ने होला नि त। भिआइपी व्यक्तिहरूलाई समाउने, विरोधी दलकालाई समाउने ठिक छ, विरोधी दलले पनि काहीँ कतै दोष कमजोरी गरेका छन् भने गिरफ्तार गर्दा भयो। तर मेरो चाहिँ उहाँलाई सुझाव के हो भने नेकपा एमालेको नेताको तर्फबाट म उहाँलाई के भन्छु भने उहाँले जे कुरा एमालेका नेताहरूमाथि हिजो कथा बनाउनु भएको छ ती सबै कथा ल्याउनु न, के के रहेछ, गिरिबन्धुको कथा के रहेछ ल्याउनुहोस् होइन। ओम प्रकाशजीले भन्नुभयो नि त गिरिबन्धु त भन्यौँ हामीले, तर पीडितहरू कसैले पनि उजुरी नदिया हुनाले यो विषय अगाडि बढ्न सकिएन होइन। उहाँले के यति भन्नुभएको थियो, के रहेछ यतिको कथा ल्यायो भने त त्यो कथा हो कि साँच्चीकै हो। जसरी पशुपतिको जलरी काण्ड चाहिँ हिजो राजनजीहरूले धेरैले माओवादीका साथीहरूले भने पछाडि अख्तियारले अध्ययन गर्दा त त्यो पित्तल होइन रहेछ, सुने पनि प्रमाणित भयो, नापतोल पनि ठ्याक्कै मिल्यो भने जस्तो उहाँले ओम्नी भन्नुभएको छ कि अरे के के भन्नुभएको छ, नेकपा एमालेसँग जोडिएका के के कथाहरू उहाँहरू भन्नुभएको छ, त्यो त उहाँले छानबिन गरेको नि त, नगर भनेको छ र। तर आज नेकपा एमाले र काङ्ग्रेसका उहाँहरूलाई मन नपर्ने नेताहरूलाई जेलमा हालेर हाँसी खुसी मनाएर भोज भतेर खाने समय हो कि मुलुकको चाहिँ अपराधी र तस्करहरू र भ्रष्टहरूलाई कारवाही गरेर मुलुकको अर्थतन्त्र बलियो बनाएर राष्ट्रिय पुँजीपति वर्गलाई चाहिँ संरक्षण गरेर उद्योगी र व्यवसायहरूलाई सपोर्ट गरेर विनोद चौधरीदेखि मिनबहादुर गुरुङसँगका जलेका संरचनाहरूलाई क्षतिपूर्ति दिएर हिजो निजी क्षेत्रका जलेका संरचनाहरूलाई क्षतिपूर्ति दिएर सरकारी संरचनाहरू निर्माण गरेर एउटा आशा र उत्साहको चाहिँ लहर ल्याउने हो। त्यो प्रायोरिटी के हो भन्ने कुरो उहाँले बुझ्नु भएको छैन। अनि विपक्षी दलका भिआइपीहरूलाई गिरफ्तार गरेर उहाँलाई थुनेर उहाँलाई गतिविधि शून्य बनाएर अनि हाम्रो चाहिँ नि यो लहरले अर्को रिदमले ल्याएको चाहिँ भोटलाई चाहिँ नि चिरस्थायी बनाउँछु भन्ने कल्पना उहाँले गर्नुभएको छ भने त्यो पुरा हुँदैन।
जस्तो यो आन्दोलन चाहिँ तपाईँहरू एक्लै गर्नुहुन्छ होला कि अरू कुनै समूह पार्टीसँग गएर मिल्नुहुन्छ, उहाँहरूसँग मिलेर गर्नुहुन्छ होला? किनभने अहिलेसम्म चाहिँ सरकारप्रति आक्रामक एमाले र दुर्गा प्रसाई समूह मात्रै देखिएको छ। तपाईँहरूको एजेन्डा फरक भए पनि सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ समान देखिन्छ।
कस्तो हुन्छ होला आन्दोलन? संयुक्त रूपमा हुनसक्छ?
अब आन्दोलनको सन्दर्भ चाहिँ नि अहिले नै हामीले कुन खालको आन्दोलन गर्छौँ, कुन स्वरूपको आन्दोलन गर्छौँ, कहिलेदेखि गर्छौँ, कुन दहको गर्छौँ भन्ने निचोडमा पुगिसकेका छैनौँ, होइन? तर सवाल के हो भने लोकतन्त्रमाथि जुन खालको हमला भइरहेको छ, राष्ट्रिय पुँजीपति वर्ग जुन खालको निराश भइरहेको छ, अब उद्योग धन्दा कल कारखानाको विकास हुनुपर्ने ठाउँ त्यो चाहिँ दिन प्रतिदिन बन्द हुने एउटा अवस्था पुग्दैछ, अर्थतन्त्र एउटा गम्भीर सङ्कटमा जाने एउटा स्थिति बन्दैछ। हिजो मर्द पनि अर्थमन्त्रीको एउटा स्टेटमेन्ट मैले हेरिरहेको थिएँ, 16वटा मध्ये जम्मा दुईवटा परियोजना मात्रै एक्टिभ छन् भनेर उहाँले लगानी बोर्डको बैठकमा गएर बयान दिनुभयो। 6 महिनासँग उहाँको अन्तरिम सरकार र जेनजी मुभमेन्ट पछाडिको निराशाको वातावरणले 16वटा मध्ये दुईवटा मात्र आयोजना सञ्चालक छन् भनेपछि 16वटा आयोजनालाई सञ्चालन गर्न लाग्ने कि त्यो दुईवटा पनि बन्द गराउन लाग्ने, उहाँको गतिविधिले त्यो पनि बन्द हुने स्थिति छ। त्यही भएर यो समग्रतामा हामी समीक्षा गर्छौँ। अध्यक्षज्यूको अहिले जुन अपरेसनमा केही इन्फेक्सन आएको विषयलाई केही रेस्ट गरे पछाडि अब जहाँसम्म अन्य दलसँगको हाम्रो सम्बन्ध के हुन्छ भन्ने कुरा छ, तपाईँहरूको वामपन्थीहरू र लोकतन्त्रवादी दलहरूको बिचमा हामी अब एकता त आज नै ठ्याक्कै एकता गरिहाल्छौँ भन्ने ठाउँमा त हामी पुगेका छैनौँ, तर सहकार्य गर्छौँ राष्ट्रियताका सन्दर्भमा, मुलुकको समृद्धिको सन्दर्भमा, लोकतन्त्र बचाउने सन्दर्भमा र जनताका शोषण, दमन र उत्पीडन यो सरकारले जुन थपिरहेको छ, लोकतान्त्रिक हक अधिकारमाथि जुन खालको यसले आक्रमण गरिरहेको छ, विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनलाई विघटन गर्ने कुरामा यसले जुन खालको भूमिका खेलेर आफ्नो फाँसीवादी चरित्र प्रदर्शन गर्नु खोज्दैछ, यी तमाम कुरामा चाहिँ हामी लोकतन्त्रप्रति प्रतिबद्ध र जनवादी, राष्ट्रवादी, प्रगतिशील र वामपन्थी शक्तिहरूको बिचमा चाहिँ छलफल, सहकार्य र चाहिँ नि एकता अगाडि बढाउने कुरामा चाहिँ हामी ध्यान दिन्छौँ।
धन्यवाद।